मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि शनिको मध्य 7.5 दशा भए पनि तपाईको कर्म क्षेत्रले प्रगति गर्ने र साथसाथै धैर्यताले निर्णय गर्नाले धेरै क्षेत्रहरूबाट ठूलो सोचेभन्दा पनि ठूलो लाभ प्राप्ति गर्ने महिनाको रूपमा पनि विशेष गरेर यो जेठको महिनामा रहेको छ, जुन मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि अत्यन्त लाभ रहेको छ। किनकि मीन राशिमा नै शनि ग्रह र मीन राशिकै व्यक्तिहरूलाई भने लग्न भावमा नै रहेको कारणले गर्दा भने त्यो क्षेत्रहरू भने विशेष गरेर तपाईको लागि रहिरहनेछ, जुन मध्ये रहेको छ लाभ हानि, शुभ अशुभ, यश अपयश, सुख दुःख, भौतिक पढाइ, राजनीति, हरेक क्षेत्रहरू पनि रहन्छन्। हरेक क्षेत्रमा लागेका व्यक्ति हुनुहुन्छ र हरेक क्षेत्रमा लागिरहेका व्यक्तिहरूले भने तपाईले कस्तो ठाउँमा लगानी गर्ने र कुनै 10वटा क्षेत्रहरू यस्ता रहेका छन् जुन तपाईको लागि आर्थिक क्षेत्रको लागि एकदम ठूलो लाभ प्राप्ति गर्दैछन् भने करिब 5 क्षेत्र यस्ता रहेका छन् जसले तपाईको लागि ठूलो झड्का लाग्नेछ। धनको झड्का, शरीरहरूमा दुर्घटनाका झड्काहरू, विविध प्रकारका झड्काहरू पनि लाग्नेछन्। त्यसबाट बच्नको लागि भने विशेष गरेर यी कार्यहरू पनि विशेष गरेर गर्नुपर्नेछ। म ती कार्य कुन कुन रहेका छन् ती कार्यहरूलाई ढिला नगरेर म तपाईलाई विशेष गरेर जानकारी गराउँदै जानेछु। कृपया यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र नि महानुभावहरू। र यो प्रस्तुति, यो विषय, यो भिडियो कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कृपया कमेन्ट बक्समा कमेन्टको साथमा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसको कारणले गर्दा तपाईको जीवनहरूमा धन, सुख, शान्ति अनि समृद्धि अवश्यमेव प्राप्ति हुँदै जानेछ। र साथसाथै शनिको 7.5 को प्रभाव रहेको कारणले गर्दा जुन मध्य 7.5 रहनेछ र जसको प्रभावले गर्दा जेठ महिनामा खर्चको वृद्धि गराउने, अनावश्यक चिन्ता, मानसिक तनाव र खुट्टा तथा जोर्नीहरूसँग सम्बन्धित केही समस्याहरू भने साधारण हिसाबले व्यक्तिहरूमा देखिन सक्दछ। तपाईमा देखिन पनि सकु, नदेखिन पनि सकु र तपाईको जन्मकुण्डलीमा भएको शनिको बलाबल, शनिको प्रभावले नै सबैभन्दा ठुलो निर्णय लिने गर्दछ मित्र अनि महानुभावहरू, र जसको प्रभावले तपाईलाई भने विशेष गरेर केही प्रभावहरू अवश्यमेव रहनेछन्। र अब सूर्य भने तपाईको द्वितीय भावमा रहँदाखेरि बोलीको प्रभावले गर्दा व्यक्तिहरूमा भने रुखोपन आउन सक्दछ, आम्दानीका नयाँ स्रोतहरू खुल्ने योगहरू बन्दैछ भने बुध, मर्करी अनि शुक्र, भेनसले महिनाको मध्यतिरबाट भने आर्थिक स्थितिहरूमा सुधार त ल्याउनुका साथै कार्यक्षेत्रहरूमा प्रतिष्ठा बढ्ने योगहरू पनि बनिरहेको छ। मङ्गलले भने मङ्गलको गोचरले कार्यक्षेत्रहरूमा केही सङ्घर्ष र क्रोधहरूमा वृद्धि गराउन सक्छ, जसको कारणले गर्दा स्थिर रूपमा गरिएका लगानी, स्थिर रूपमा व्यक्तिहरूसँग गरिएका साझेदारहरू, व्यक्तिहरूसँग गरिएका कारोबारहरूले पनि राम्रो मूर्त रूप पनि त्यति लिनको लागि अप्ठ्यारो अनि गाह्रो स्थिति पनि विशेष गरेर रहन सक्दछ मित्र अनि महानुभावहरू। र अब यी 10वटा क्षेत्रहरू रहेका छन् जुन प्रगतिका लागि, जुन सफलताका लागि एकदम राम्रो रहेका छन्। यी क्षेत्रहरूमा तपाईँले काम गर्नुभयो भने तपाईँको लागि पूर्णतया विशेष गरेर लाभ लिन सकिन्छ। किनकि ज्योतिषशास्त्र भनेको कमाई खाने भाँडोको रूपमा लिने कदापि पनि सोच्नु हुँदैन। जुन ज्योतिषशास्त्र भनेको तपाईँको एउटा सम्झिँदै विचार गर्दै जीवनहरूलाई बिस्तारै तपाईँ थकाइ मार्दै जहाँ हुनुहुन्छ नि, हिँड्दै गर्दाखेरि कहीँ चौतारो भेटेपछि थकाइ मार्नुहुन्छ हो, त्यस्तै गरेर तपाईँको विश्राम गरिरहेको व्यक्तिहरूलाई पनि अगाडि अर्को बिस्तारा अथवा अर्को विश्राम गर्ने स्थान छ भनेर देखाउने मार्ग भनेर पनि ज्योतिषशास्त्रलाई पनि लिने गर्दछ। जुन यहाँ करियर अनि जागिरको क्षेत्र रहेको छ, सबैभन्दा पहिले व्यक्तिले खोजिरहेको पनि अहिले के हो त जागिर हो, नभए दोस्रोमा विदेश हो। यहाँ बाहेक अन्य क्षेत्रहरूमा व्यक्तिहरूको प्रायःजसो चासो अनि रुचि भने कमै मात्रामा हुने गर्दछ। तर कार्यक्षेत्रहरूमा अधिकारीहरूसँगको सम्बन्ध सुध्रिनेछ भने नयाँ पदोन्नतिका अवसरहरू पनि राम्रो रूपमा निक्लिनेछ र करियर क्षेत्रहरू, जागिर क्षेत्रहरू एकदम राम्रो बन्नेछ। तपाईँको लागि उत्कृष्ट समय पनि अथवा उत्कृष्ट महिनाको रूपमा पनि रहेको छ। आर्थिक सञ्चय, पुराना उधारो रकमहरू बाँकी बक्यौदाहरू उठ्नेछ भने आर्थिक उतार चढावका बावजुद पनि सन्तुलन कायम रहिरहनेछ। आर्थिक क्षेत्रहरू अथवा पहिले कुनै पनि व्यक्तिहरूसँग धन पैसाहरू प्राप्ति गर्नुपर्ने यो स्थितिहरू पनि विशेष गरेर थियो, कसैबाट पाउनुपर्ने रकम पाउनु भएको थिएन भने पनि तपाईँको त्यो रकमहरू पाउने पनि वातावरणहरू पनि सिर्जना हुनेछ, जसले गर्दा तपाईँको आर्थिक क्षेत्रहरूलाई पनि एकदम राम्रो रहनेछ। अब राजनीतिक र समावेशक क्षेत्रहरू, समाजसेवामा स्पष्ट वक्तव्य र प्रभावकारी कामले राजनीतिक क्षेत्रहरूमा वर्चस्व बढ्दै जानेछ र राजनीतिक क्षेत्रलाई अझै उतार अथवा अझै उचाइसम्म पनि बढाउन सकिनेछ मित्र अनि महानुभावहरू। शिक्षा अनि विद्यार्थी अध्ययन अध्यापनमा विशेष गरी एकाग्रता बढ्नेछ र प्रतिस्पर्धात्मक रूपमा परीक्षाहरूमा सफलता मिल्ने योगहरू पनि बनिरहेको छ। अत्यन्त लाभ रहेको छ। शिक्षा अनि विद्या क्षेत्रहरूमा चमत्कारी रूपमा लाभ प्राप्ति गर्ने योगहरू बनिरहेको छ। पढी लेखी गरेका, पढाइ लेखाइ गरिरहेका व्यक्तिहरूले रिजल्टको पर्खाइमा रहेका व्यक्तिहरूले पनि तपाईँको प्रतिफल भने रिजल्ट भने राम्रो, तपाईँले सोचे अनुसार, तपाईँले लेखे अनुसार र तपाईँले प्रगति अनुसार भने अवश्यमेव पाउने योगहरू पनि रहिरहेको छ। विदेश यात्रा, विदेश जान चाहने र वैदेशिक रोजगारीहरूमा रहेका व्यक्तिहरूका लागि पनि समय लाभप्रद रहनेछ। र साथसाथै भन्नुको मतलब नयाँ विदेश योजना भएका व्यक्तिहरूलाई विदेशका योजनाहरू बन्ने र विदेशमा गएका व्यक्तिहरूलाई पनि राम्रो कामहरू प्राप्ति गर्ने योगहरू पनि बन्दछ। र साथसाथै तपाईँको लागि आर्थिक क्षेत्रहरू, आर्थिक सुधारहरू र टुरिस्टहरू जसलाई विदेशी पर्यटकहरू भन्ने गर्दछौँ, यो पर्यटकहरूसँग सम्बन्धित भएर कामहरू गर्नाले पनि विशेष गरेर लाभ प्राप्ति हुनेछ। र स्वदेशमा भन्दा विदेशहरूमा ठुलो लाभ प्राप्ति गर्ने जुन राशि पनि रहेको छ मीन राशि। र कला अनि सिर्जना, सङ्गीत, साहित्य र सृजनात्मक कार्यहरूमा कल्पना शक्ति बलियो बढेर जानेछ भने र साथसाथै तपाईँका जुन ब्युटी पार्लरहरू जो जति रहेका छन्, कस्मेटिक पसलहरू जो जति रहेका छन्, यस्ता सञ्चालन गरिरहेका व्यक्तिहरूलाई पनि राम्रो मुनाफा र राम्रो लाभ प्राप्ति गर्ने समय पनि तपाईँलाई विशेष गरेर रहिरहेको छ। सङ्गीत क्षेत्रहरूमा लागिरहेका व्यक्तिले पनि सङ्गीत क्षेत्रले पनि तपाईँलाई सफलताको शिखरमा पुर्याउँदै जानेछ भने सृजनात्मक अनि कल्पना शक्ति पनि बलियो व्यक्तिहरूको विशेष गरेर बढ्दै जानेछ। र रह्यो अब लगानी अनि सेयर, कस्तो ठाउँहरूमा लगानी गर्ने त? तपाईँले सेयरमा लगानी गर्नुभएको छ, सिपमा लगानी गर्नुभएको छ, ढुकुटीमा लगानी गर्नुभएको छ, अथवा मै अथवा कुनै पनि व्यक्तिहरूसँग कुनै पनि कारोबारहरू गरेर त्यहाँबाट केही आर्थिक लाभहरू पनि लिने गर्नुभएको छ, कस्तोमा राम्रो होला भन्दाखेरि दीर्घकालीन लगानी विशेष गरेर भौतिक सम्पत्ति अथवा जग्गा जमिनबाट पनि प्रतिफल राम्रो मिल्न सक्दछ। यी यस्ता प्रकारका डिजिटल प्लेटफर्महरू भन्दा पनि तपाईँले आर्थिक रूपमा जग्गा जमिनसँग यदि धेरै पैसाहरू छ भने जग्गा जमिनसम्म खरिदहरू गरेर त्यहाँबाट पनि पूर्णतया मुनाफा अनि लाभ तपाईँले पनि प्राप्ति गर्न सक्नुहुन्छ अथवा लिन सक्नुहुन्छ। तपाईँको लागि त्यही लगानी, त्यही तपाईँको सेयर तपाईँको लागि उत्कृष्ट रहनेछ। व्यापार अनि व्यवसाय, साझेदारीको अथवा साझेदारीले पनि व्यवसायहरूमा फाइदा हुनेछ भने नयाँ ग्राहकहरू पनि व्यक्तिहरूका बढ्दै जानेछन्। भर्खरै चलाएको एउटा ढाबा छ, भर्खरै चलाएको एउटा कटेज छ, भर्खरै चलाएको होटल छ भने पनि यस्ता व्यक्तिहरूले पनि पूर्णतया भने लाभ प्राप्ति गर्ने समय पनि यो विशेष गरेर रहनेछ भने ग्राहकहरू भने तपाईँमाथि विशेष रूपमा पनि आकर्षित हुने योगहरू पनि बनिरहेको छ। अब रहेको छ प्रेम सम्बन्धहरूको विषयहरूमा। प्रेम सम्बन्धहरूमा प्रगाढता आउनुका साथसाथै अविवाहितहरूका लागि विवाहको पनि राम्रो योगहरू पनि विशेष गरेर बनिरहेको छ र जेठको महिना पनि तपाईँको विवाहको राम्रो योगहरू, विवाहको प्रचुर सम्भावनाको महिनाको रूपमा पनि विशेष गरेर रहिआएको छ। मित्र अनि महानुभावहरू, सन्तान सुखहरू प्राप्ति गर्ने, सन्तानको इच्छा चाह भएका व्यक्तिहरूले पनि सन्तान सुखहरू पनि तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ। मित्र अनि महानुभावहरू, परिवारजनहरू, स्त्रीहरूबाट पनि पूर्णतया लाभ प्राप्ति गर्ने योगहरू बनिरहेको छ। यी त रहेका थिए तपाईँको लागि अत्यन्त लाभ प्राप्ति गर्ने समय भने अब रहेको छ तपाईँको लागि अशुभ, केही सावधानी अपनाउनु पर्ने केही चुनौतीहरू रहेका छन्। ती चुनौतीहरूलाई कसरी समाधान गर्ने भन्ने कुराहरू पनि विशेष गरेर रहेको छ। र साथसाथै स्वास्थ्य समस्या बढ्न सक्दछ, मानसिक तनाव बढ्न सक्दछ, आर्थिकले अलिकति च्याप्न सक्दछ र साथसाथै पारिवारिक असमझदारी बढ्न सक्दछ र गोप्य गोप्य रूपमा शत्रुहरू बढ्न सक्दछन्। यी सम्पूर्ण कुराहरूलाई मध्यनजर गर्दै जाने हो भने आफू सही हुनुपर्दछ, सही कर्म गर्नुपर्दछ, विशेष गरेर लाभ रहनेछ भने आफूसँग भएका गोप्य योजनाहरू, गोप्य कुराहरू कसैलाई पनि भन्ने कुनै पनि व्यक्तिहरूलाई नसुनाउनु होला। त्यो नै तपाईँको लागि सबैभन्दा कमजोरी पक्ष भने, कमजोरी बाटो भने विशेष गरेर रहनेछ। र सुझाव अनि उपायहरू के कस्ता कार्यहरू गर्ने भन्दा शनि मन्त्र अथवा शनिको मध्य 7.5 दशा भएको कारणले गर्दा प्रत्येक शनिबार शनिदेवको मन्त्र ओम सम शनिश्चराय नमः भनेर यो मन्त्रको जप गर्ने। दोस्रो रहेको छ निलो र कालो रङको कपडाको कम प्रयोग गर्ने अथवा कम मात्रामा लगाउने, भगवान अथवा विष्णु भगवानको पूजा आराधना गर्ने र साथसाथै हतारमा निर्णय नगर्ने, कागजी कामहरूमा सतर्क रहने र स्वास्थ्यमा विशेष गरेर ख्याल गर्ने मित्र अनि महानुभावहरू। र साथसाथै अझै शनिबारको दिनमा कुनै पनि फलामजन्य अथवा फलामबाट बनेका चिज वस्तुहरू घरमा ल्याउँदै नल्याउनु र साथसाथै शनिबारको दिनमा घरबाट कुनै पनि चिजहरू कुनै पनि व्यक्तिलाई दिनु उत्कृष्ट हुन्छ भने कुनै पनि व्यक्तिहरूबाट मागेर काम चलाउने कामहरू जस्तै कालो चिजहरू भयो जहाँबाट पिरो रागहरू आउने गर्दछ, यस्ता चिजहरू भने घरमा ल्याउन पनि यो दिनमा विशेष गरेर उचित अनि लाभकारी कहिले पनि मानिँदैन। त्यसैले मीन राशि भएका व्यक्तिहरूको जीवनहरूमा उतार चढाव धेरै भए तापनि सफलता विशेष गरेर छाउँदै जानेछ। शनिको मध्य 7.5 दशाको प्रभावले पनि तपाईँको जीवनहरूमा लाभ, उन्नति, सफलताहरू पनि विशेष गरेर बढ्दै जानेछ भन्दै आजको यो पावन प्रस्तुति अनि पावन विषयबाट म तपाईँको उही चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र।